Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीचकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा सडक विस्तारका लागि भन्दै हेटौँडा बजारका 531 घर तथा टहरा सहितको संरचनामा डोजर चलाइयो, सर्वोच्चको आदेश पनि नमानेको आरोप, काठमाडौँमा पनि प्रदर्शन। चिलिमे मोडलको विकास गर्ने उद्घोषसहित पार्टी घोषणा भएको 7 दिन नबित्दै उज्यालो नेपाल पार्टीमा विद्रोह, सहरी विकास मन्त्री कुलमान घिसिङसँग विमति राख्दै उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य विद्या श्रेष्ठ महर्जनको राजीनामा। आदिवासी किराँत, राई, लिम्बू, सुनुवार र याक्खा तथा नेवार समेतको साझा पर्व उधौली र यमरी पुन्ही भव्य रूपमा मनाइँदै ज्यापु दिवसमा प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा विशेष कार्यक्रम। अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको सम्वर्धन भन्ने नाराका साथ 34औं अपाङ्गता दिवस मनाइयो। अपाङ्गता भएकाहरूको उल्लेखनीय जमघट। निकै तामझामका साथ मन्त्री कुलमान घिसिङको उपस्थितिमा उज्यालो नेपाल पार्टीको घोषणा सभा सम्पन्न। विद्युत विकास गरेर समृद्ध ल्याउने प्रतिबद्धता सहितको घोषणापत्र सार्वजनिक लगायतका समाचार तथा विषयात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम प्रारम्भ गरौँ। आदिवासी जनजाति किराँत, राई, लिम्बू, सुनुवार र याक्खा तथा नेवार समेतको साझा पर्व सम्बन्धी यो समाचारबाट। आदिवासीहरूको कृषि आधारित जीवनशैली अनुसारको विशेष पर्व उधौली चाड मनाइएको छ। किराँत समुदाय मध्ये विशेष गरी राई, लिम्बू, सुनुवार र याक्खा समेतले मनाउने गरेको उधौली र नेवार समुदायको यमरी पुन्ही अर्थात् ज्यापु दिवस भव्य रूपमा मनाइएको छ। हरेक वर्ष मङ्सिर पूर्णिमाका दिन सुरु हुने उधौली पर्व मानिस, जीव जन्तु तथा चराचुरुङ्गी लेकबाट बेसीतिर बसाई सर्ने समय भएको संकेतका रूपमा मनाइने गरेको छ। यो पर्व अन्नबाली भित्राएको खुसियालीका दिनका रूपमा पनि मनाइन्छ। खेतबारीमा अन्नबाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने र खानाका लागि अनुमति माग्ने र पुर्खालाई स्मरण गरेर मङ्सिर पूर्णिमा मनाइने गरिन्छ। यो उधौली पर्वलाई कोइँच सुनुवारहरूले फोल स्यादर, किराँत राईहरूले उधौली साकेला, याक्खाले चासुवा, लिम्बूहरूले चासोक तामनाम भनेर भन्ने गरेका छन्। यो पर्वमा विभिन्न समुदायले आफ्नो प्रथा परम्परा अनुसार पुर्खा र भूमिको पूजा अनुष्ठान गर्दै मनाएका छन्। 15 दिनसम्म मनाइने यो पर्वका अवसरमा राजधानी काठमाडौँमा पनि विशेष कार्यक्रम आयोजना गरेका छन्। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको जगडोलमा परम्परागत भूमि पूजा तथा सामूहिक साकेला नाचको आयोजना गरिएको थियो। यी पर्वलाई ऋतु परिवर्तन तथा मौसमको सूचना अनि वातावरण अनुकूलताको पर्वका रूपमा हेरिँदै आएको छ।
नेपालमा 2052 सालको पुसको 30 गते प्रोफेसर सन्तबहादुर गुरुङ सरको नेतृत्वमा नेपाली मतवालीहरू या मगुरालीहरू या सेता मगुरालीहरू को हुन् भनेर र यसको पहिचान खोज्नको निम्ति चाहिँ सरकारले तत्कालीन अवस्थामा एउटा समिति बनायो र त्यो समितिले लामो समय 5-6 महिनाको अध्ययन पछाडि चाहिँ नेपालमा भएको आदिवासी जनजातिहरू भनेको जो राज्यको मूल प्रवाहबाट बाहिर भएको हिन्दू वर्ण व्यवस्थाभन्दा छुट्टै रहेको समुदाय, जसको छुट्टै भाषा छ, छुट्टै संस्कृति छ, छुट्टै मूल्य र मान्यताहरू छन्, त्यो समुदायलाई आदिवासी जनजातिको रूपमा परिभाषित गर्दै 2054 सालमा फेरि त्यसकै आधारमा एउटा विकास समिति बन्यो, जनजाति विकास समिति। र 2058 सालको माघको 25 गते आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 बनिसकेपछि नेपालमा रहेका आदिवासी मतवालीहरूलाई आदिवासी जनजातिको रूपमा चाहिँ सरकारी मान्यता प्राप्त गरेको, पहिचान प्राप्त गरेको त्यो दिनलाई यो अवसरमा म सम्झन चाहन्छु। र त्यही 59वटा आदिवासी जनजातिहरूमध्ये किराँती समुदायहरू नेपालको एउटा छुट्टै पौराणिक या एकदमै ठुलो चाहिँ सभ्यता र संस्कृति बोकेको समुदाय हो भन्ने कुरा हामी सबैलाई थाहा छ। र फेरि सरकारले 2077 सालमा राणा थारू समुदायलाई समेत त्यो सूचीमा थप गरेर अहिले नेपालमा 60वटा आदिवासी जनजातिहरू रहेको छ र त्यो आदिवासी जनजातिहरूको भाषा, संस्कार, संस्कृतिको उत्थान गर्नको निम्ति, उनीहरूलाई मूल प्रवाहीकरण गर्नको निम्ति यो संस्थाले काम गरिरहेको कुरा यहाँहरू सबैलाई।
Indigenous Voice.
मंसिर पूर्णिमाका दिन नेवार समुदायले यमरी पुन्नी तथा राष्ट्रिय ज्यापु दिवस मनाएको छ। यमरी पुन्नीका दिन नेवार समुदायले घर घरमा चामलको पिठोको परिकार बनाएर खाने प्रचलन छ। यो पर्वमा विशेष गरी नेवारी परिकार यमरी पकाएर वितरण गरिन्छ। यस पर्वका अवसरमा काठमाडौँको हाँडीगाउँबाट नेवारी भेषभूषा र बाजागाजा सहितको र्‍याली काठमाडौँ उपत्यकाको टंगाल गणेश, नक्साल भगवती, प्यागथा, नागपोखरी हुँदै ठबही त्रिदेवी चोकबाट बसन्तपुरमा आएर सभामा परिणत भएको थियो। बसन्तपुरको सभामा प्रधानमन्त्री सुशीला कार्की तथा गृहमन्त्री ओम प्रकाश अर्याल लगायत सरकारी पदाधिकारी र समुदायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले ज्यापु दिवसले जातीय सद्भाव र एकताको सन्देश दिएको बताउनु भएको छ।
जीवन्त राख्ने काममा ज्यापु समुदायको योगदान अतुलनीय छ। यस दिवसले हामी सबैलाई जातीय सद्भाव र एकताको सन्देश दिन सकेको छ भन्ने मलाई लाग्छ। हामी सबै मिलेर अगाडि बढ्दा हाम्रो मौलिक संस्कृति र समुदायको विकास एवं सम्वर्धन सम्भव छ। ज्यापु संस्कृति विकास कोषले यस दिशामा गरिरहेको अथक प्रयासका लागि म विशेष धन्यवाद दिन चाहन्छु। सरकारबाट प्राप्त सानो रकमको आर्थिक सहयोगबाट सुरु भएको ज्यापु संस्कृति विकास कोषले 2 दशकभित्र निकै उपलब्धिहरू हासिल गरेको सुन्न पाउँदा म हर्षित छु। सम्बन्धित टोल गुठीहरू, स्थानीय समुदाय तथा संस्थामा कार्यरत लगनशील व्यक्तिहरूको इमान्दार प्रयासबाट यो उपलब्धि भएको भन्ने मैले विश्वास गरेकी छु। टोल टोलमा रहेका धार्मिक तथा सांस्कृतिक गुठीहरू काठमाडौँ उपत्यकाको सभ्यताका आधार हुन्। गुठी संस्कार यहाँको रैथाने समुदायको जीवनशैली हो भन्ने मलाई लाग्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र गुठी संस्थान मातहतमा रही ज्यापु समुदायले सञ्चालन गरेका नित्य पूजा, आरती, खटजात्रा, देवी नृत्य लगायतका विभिन्न 500 भन्दा बढी गुठीहरू रहेछन्। आज स्थानीय तहका सरकारको समेत आर्थिक सहयोगबाट रथजात्राहरू र चाडपर्वहरू मनाउन सहयोग पुगिरहेको छ। परम्परागत चाडपर्व तथा संस्कृति प्रवर्धन गर्न गुठी तथा स्थानीय तहको भूमिका विशेष रहेको मलाई लागेको छ। संस्कृतिलाई पर्यटनसहित जोडेर विश्व बजारमा प्रवर्धन गर्न खोजिरहेको सन्दर्भमा हाम्रा मौलिक निधिहरूको जगेर्ना गर्न विशेष ध्यान दिनु पनि आवश्यक छ। नागरिकहरूबीच एक आपसमा सद्भाव, पुर्खाहरूको सम्मान र युवाहरूलाई प्रोत्साहन पनि यस सांस्कृतिक अभियानहरूको आवश्यकता छ। यस दिशामा तपाईहरूले खेलिरहनु भएको भूमिका उल्लेख्य छ। यसमा सरकारबाट निरन्तर सहयोग हुने विश्वास पनि म दिलाउन चाहन्छु।
ज्यापु सांस्कृतिक विकास कोषले बसन्तपुरको डबलीमा आयोजना गरेको 22औं राष्ट्रिय ज्यापु दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सबै मिलेर मौलिक संस्कृति र समुदायको विकास एवं सम्वर्धन गर्न सकिनेमा जोड दिनुभएको थियो। उहाँले नेवारहरूको धार्मिक तथा सांस्कृतिक गुठीहरू काठमाडौँ उपत्यकाको सभ्यताको आधार रहेको पनि सो अवसरमा बताउनु भएको थियो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले ज्यापुहरू प्रकृति प्रेम तथा समर्पणको महत्व दर्शाउने दिनका रूपमा यस पर्वलाई लिनुपर्ने बताउनुभयो।
र घरमा धान भित्राएर नयाँ धानबाट यमरी बनाएर अन्नपूर्णलाई अर्पण गर्छौँ। त्यसको अर्थ भनेको सदैव भकारी भरिरहोस्, सदैव समृद्ध रहिरहोस्, सदैव हाम्रो घरमा अन्न कहिले पनि कमी नहोस् भनेर पनि त्यसले दर्शाउँछ। त्यसकारण आज मिठो खाने यमरी, चामलको पिठो अनि त्यसभित्र चाकु र यो मिठो परिकार मात्र नभएर यो माटोसँग जोडिएको प्रतिज्ञा पनि हो। र सँगसँगै त्यति मात्र नभएर उब्जनीप्रतिको सम्मान हो, भूमिप्रतिको सम्मान हो, इमान्दारिताप्रतिको सम्मान हो। हामीले सदैव इलम गर्नुपर्छ र इलम गर्नेहरूप्रतिको सम्मान हो जस्तो लाग्दछ। त्यसकारण पनि आजको यो दिन सांस्कृतिक महत्त्व सँगसँगै यसले दिन खोजेको दार्शनिक पक्षको पनि महत्त्वलाई दर्शाउनुपर्छ, हामीले उजागर गर्नुपर्छ जस्तो लाग्छ। र आज सम्मानित हुनुभएका व्यक्तित्वहरूले पनि धेरै कुरा प्रस्ट्याएको छ। उहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु। खमु कुबिपिं ज्यापुत धकाः झीसं म्हसीकी, खर्पन बोक्ने ज्यापुहरू भनेर हामीले ज्यापुहरूलाई चिन्छौँ। र ज्यापुहरूले चाहिँ खेतमा जाँदा खेतमा भएको उब्जनी भएका कुराहरू खर्पनमा मात्र होइन, आआफ्नो क्षेत्र, विभिन्न क्षेत्रमा जिम्मेवारी पनि त्यसरी नै वहन गर्न सक्छ भन्ने उदाहरण हो आज सम्मानित हुनुभएको व्यक्तिहरूबाट नै त्यसलाई दर्शाएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ र सँगसँगै यहाँहरूको पाइला अझ राम्रो हुँदै जाओस् र ज्यापु नेवार समुदाय, ज्यापु समुदायको नाम र सँगसँगै नेपालीको नाम नेपालमा मात्र नभएर, हाम्रो समुदायमा मात्र नभएर विश्वव्यापी रूपमा नै यहाँहरूले आफ्नो पहिचान गर्व गर्न योग्य बनाउन सक्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र सँगसँगै यो सम्मानले धेरैलाई ऊर्जा पनि दिन्छ।
कार्यक्रम ज्यापु सांस्कृतिक विकास कोषका अध्यक्ष मंगल कृष्ण सिंहको अध्यक्षतामा भएको थियो। कार्यक्रममा ज्यापु रत्न, ज्यापु हलि सम्मान र संस्कृति संरक्षण सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो।
Indigenous Voice.
34औं अपाङ्गता दिवस मनाएको छ। हरेक वर्ष डिसेम्बर 3 मा मनाइने यो दिवस नेपालमा भने अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको सम्वर्धन भन्ने नाराका साथ मनाइएको हो। काठमाडौँको खुला मञ्चबाट सुरु भएको झाँकी सहितको र्याली सहर परिक्रमा गर्दै भृकुटी मण्डपमा सभामा परिणत भएको थियो। र्यालीमा अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न संघ संस्थाका प्रतिनिधि तथा पदाधिकारी सहित सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल पनि सहभागी रहनु भएको थियो। सो र्यालीमा नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडा तथा राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ निडवान समेतले अपाङ्गता भएका आदिवासी जनजातिको फरक पहिचानको माग गर्दै प्लेकार्ड प्रदर्शन गरिएका थिए। झाँकी पछिको सभाको उद्घाटन राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्ष देवी दत्त आचार्यले गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले अपाङ्गता भएका व्यक्तिका सवाललाई सम्बोधन गर्न सरकार प्रयत्नशील रहेको धारणा राख्नुभयो।
तपाई बौद्धिक अपाङ्ग हुनुहुन्छ, तपाईलाई यो समाजले, यो राज्यले दिने वातावरण त्यही रूपमा दिन सकिरहेको छ कि छैन? तपाई हामी सुन्न सकिरहेका छैनौँ, तर यो राज्यले हामीलाई सुन्ने वातावरण बनाइरहेको छ कि छैन? गणतन्त्र आयो कि आएन भनेर हेर्नलाई त यति कुरा हेरे पुगिहाल्छ नि, यति हेरे पुग्छ। यो देशमा गणतन्त्र आयो कि आएन भनेर हेर्नको लागि, बुझ्नको लागि, सुन्नको लागि र व्याख्या गर्नको लागि हाम्रो देशमा भएका 6.5 लाख जसलाई राज्यले अपाङ्गता भएका व्यक्तिहरू भनेको छ, उनीहरूको जीवन हेरे पुग्छ गणतन्त्र आयो कि आएन भनेर हेर्नको लागि। त्यसैले गणतन्त्र आएको करिब 2 दशक हुन लाग्दा पनि तपाईहरू अहिले पनि राज्यसँग माग गरिरहनु भएको छ समानताको, समताको।
Indigenous Voice.
सहरी विकास समेतका 3 मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका कुलमान घिसिङले आदर्शलाई आत्मसात गर्दै खोलिएको राजनीतिक दल उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य विद्या श्रेष्ठ महर्जनले मन्त्री घिसिङबाट समुदायको कुरा सुनवाई नभएको भन्दै पार्टी घोषणा भएको चौथो दिन नै पार्टीबाट राजीनामा
जिम्मा दिएको भए, सही व्यक्तिहरूलाई सचिवदेखि तलसम्मको जिम्मेवारी दिएको भए त्यो अवस्था आउँदैन थियो। प्रधानमन्त्रीदेखि तलसम्मको व्यक्तित्व सही हुनुपर्छ। मैले भन्ने गरेको छु, Right man in right place in right time, सही व्यक्ति सही समयमा सही ठाउँमा हुनुपर्छ। त्यसपछि देश परिवर्तन हुन्छ, त्यसपछि ठुलो परिवर्तन सम्भव हुन्छ। यदि सही व्यक्तिहरू छानिएन, आफ्ना व्यक्तिहरू हाम्रा व्यक्तिहरू छानियो भने देश परिवर्तन हुन गाह्रो छ। राजनीतिक परिवर्तन गर्न, भाषण गर्न, ठुल्ठुला भाषण गर्न सक्ने व्यक्ति विकास निर्माण र समृद्धिको एजेन्डामा असफल हुन सक्छ। त्यो भएको हुनाले भाषणले होइन, कामले गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। डेलिभरी बहुत महत्त्वपूर्ण हो। सबभन्दा ठुलो कुरा परिणाममुखी राजनीति गर्नु पर्यो, परिणाम आउनु पर्यो। मैले यस्तो गरेँ, धेरै काम गरेँ भनेर हुँदैन। त्यो रिजल्ट देखेन भने 24 घन्टा खटे पनि रिजल्टले भन्दैन। त्यो रिजल्ट महत्त्वपूर्ण छ। यो लिडरसिप किन फेल हुन्छ भन्दा विश्वास गुमेपछि लिडरसिप फेल हुँदो रहेछ।
सडक विस्तार बन्द गर्नुपर्ने हो कि वैकल्पिक बाटो लिनुपर्ने हो कि के हो तपाईँहरूको धारणा?
हजुर, यसमा चाहिँ हामीले यो भनेको मानव जीवनसँग जोडिएको कुरा हो, त्यसैले एकदम सेन्सिटिभ भएर सोच्नुपर्छ। त्यो किनभने यदि विकल्प छ भने वैकल्पिक बाटोहरू चाहिँ गर्नु पर्यो हैन, अवलम्बन गर्नु पर्यो भने। अर्को चाहिँ सेकेन्ड कुरा के छ भने 100 वर्ष प्लस भयो भने हामी ऐतिहासिक सहर मान्छौँ हैन। हामी ढुङ्गालाई पनि 100 वर्ष पुरानो भयो भने हामी त पुरातात्विक महत्त्वका कुराहरू गर्छौँ भने हेटौँडा बजारको लामो हिस्ट्री छ हैन। त्यो तपाईँको त्यहाँ चाहिँ 75% उपत्यकाका नेवारहरू पनि बस्छन् हैन। जुन नेवारको भूमि चाहिँ त्यो आदि भूमि भनेको चाहिँ त्यहाँ त तपाईँको free prior and inform consent लागू हुन्छ होला नि हैन। यी कुराहरू कानुनी पाटो पनि हेर्नुहोस् भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ बाटो विस्तार नगर भनेर हामीले भनेका छैनौँ र धेरै हामीलाई पनि ट्याग लाग्यो कि विकास विरोधी भनेको, विकास कसका लागि हो त हैन। र यसमा तपाईँ कन्सपिरेसी थ्योरी लागू भएको छ कि सडक विस्तारमा, त्यो कसरी भने नि नेपाल गाउँ नै गाउँले भरिएको देश हो भनेपछि गाउँ विकास, गाउँमा शिक्षा स्वास्थ्य र बाटो बनाउने जति पनि बजेट छ नि यहाँ सहरमा बाटोहरू फराकिला गर्नलाई मात्र खर्च गरे भनेपछि त्यो फराकिलो गर्ने मान्छे विकास विरोधी कि हामी हाम्रो निजी सम्पत्ति पुर्खाले आर्जेको सम्पत्तिहरू मेहनत गरेर कमाएर घर बनाएको चाहिँ हामीलाई बिना मुआब्जा बिना क्षतिपूर्ति।
ए अब।
काठमाडौँमा भएका सडक विस्तार, बालाजु बाइपास लगायत गैरन्यायिक सडक विस्तार विरुद्ध आवाज उठाउँदै आउनुभएकी महर्जनले सर्वोच्च अदालतको स्टे अर्डरको समेत पालना नहुनु दुखद भएको बताउँदै मन्त्री घिसिङको आत्मघाती कदमको विरोध गर्नुभएको छ। यस्तै उज्यालो नेपालकै अर्का केन्द्रीय सदस्य राजाराम तण्डुकारले पनि हेटौँडामा भइरहेको सडक विस्तारको विरोध गर्नुभएको छ। उहाँको आह्वानमा शनिबार राजधानीमा प्रदर्शन पनि भएको छ। प्रदर्शनमा विद्या श्रेष्ठ महर्जन लगायत काठमाडौँका सडक विस्तार, खोला मापदण्ड लगायतका प्रभावितहरूको सहभागिता रहेको थियो। उता हेटौँडामा भने शनिबार बिहानै झिसमिसेमा हेटौँडा उपमहानगरपालिकाको मुख्य बजार क्षेत्रको सडकमा बनेका संरचनाहरूमा डोजर चलाएर घर तथा टहरा भत्काइएको छ। सडक डिभिजन हेटौँडाले सडक सीमाको केन्द्रदेखि 75 फिटको दायाँ बायाँ रेखाङ्कन गरी घर संरचना तथा टहरा भत्काइएको हो। सर्वोच्च अदालतले शुक्रबार मात्र सडक विस्तार सम्बन्धी सूचना कार्यान्वयन नगर्न उत्प्रेषणको आदेश दिएको भए पनि सो आदेश प्राप्त नभएको भन्दै शनिबार बिहानदेखि नै संरचना भत्काइएको हो। सडक डिभिजन हेटौँडाका अनुसार हेटौँडाको रातमाटादेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म र बुद्धचोकदेखि समारी पुलसम्म 531 वटा घर टहरा तथा अन्य संरचना भत्काइएको छ। डिभिजनका अनुसार दायाँतर्फ 234 र बायाँतर्फ 297 वटा घर टहरा र संरचना प्रभावित भएका छन्। तथापि आइतबार भने संरचना भत्काउने कार्य रोकिएको छ। सर्वोच्च अदालतको उत्प्रेषणको आदेश सडक डिभिजनले प्राप्त गरेको हुँदा संरचना भत्काउने कार्य रोकिएको समाचारमा जनाएको छ।
Indigenous Voice.
निकै ठूलो तामझामका साथ सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङको संलग्नतामा उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा भएको छ। मन्त्री घिसिङ प्रमुख अतिथि रहनुभएका एक कार्यक्रममा पूर्व ऊर्जा सचिव समेत रहनुभएका पार्टीका अध्यक्ष अनुप कुमार उपाध्यायले संक्षिप्त मन्तव्य राख्दै घोषणापत्र सार्वजनिक गर्नुभयो।
हामी नेपालमा भएका सबै सङ्घर्ष, विद्रोह, जनआन्दोलन र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति सम्मान गर्दै श्रद्धाञ्जली अर्पण गर्दछौँ। युवाहरूको विद्रोह विरोधले असल एवं नयाँ राजनैतिक संस्कारको स्थापना गर्ने जिम्मेवारी वहन गर्न आम नेपाली समुदायलाई आह्वान गरेको छ। सुसंस्कृत अभ्यास गर्ने राजनैतिक दलले मात्र नेपालीहरूको सपनालाई यथार्थमा बदल्न सक्दछ। तसर्थ आम नेपाली जनताले खोजेको सुशासन, समृद्धि र सामाजिक न्यायको आकांक्षा पूरा गर्न नयाँ दलको स्थापना गर्नु अपरिहार्य भएको छ। हामी राष्ट्रका सचेत, सक्षम, इमान्दार र प्रतिबद्ध नागरिकहरूको सहभागिता र संलग्नतामा नेपालको राजनीतिक अभ्यासमा नयाँ युगको आरम्भ गर्ने सङ्कल्प र योजना साथ तपाईहरू समक्ष उपस्थित भएका छौँ। मेधावी एवं उत्कृष्ट क्षमता भएका युवाहरू यस पार्टीका मेरुदण्ड हुनेछन् र रुचि, योग्यता तथा क्षमता अनुसार विभिन्न तहको नेतृत्वमा रहनेछन्।
प्रमुख अतिथि रहनुभएका घिसिङले भने बिजुलीको चिम बालेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा 3वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहनुभएका मन्त्री घिसिङ घोषणा सभामा उपस्थित हुनुभए पनि पार्टीको कुनै पनि तहमा उहाँ रहनु भएको छैन। सम्बोधनको सुरुमा नै आफू साझा व्यक्ति भएकाले जुनसुकै दलको कार्यक्रममा पनि निम्तो आए जाने स्पष्टीकरण दिनुभएको थियो।
अघि म भित्र आउँदै गर्दाखेरि एकजना पत्रकार साथीले सोधिहाल्नुभयो, तपाईँ त उज्यालो नेपाल पार्टीको घोषणा सभामा प्रमुख अतिथिको रूपमा किन आउनुभयो भनेर भन्नुभयो। म उज्यालो नेपाल पार्टीको मात्रै होइन, जुनसुकै पार्टीको घोषणा सभामा प्रमुख अतिथि बोलाउनु भयो भने म सबैमा जान्छु। सबै मेरो लागि समान हो।
तथापि पार्टीको घोषणापत्रमा नै कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणमा व्यतीत गर्नुभएको दुई कार्यकाललाई पार्टीले प्रस्थान बिन्दु मानेको छ। उहाँले आफ्नो कर्मबाट नतिजा निकाल्ने अब्बल काम गर्नुभएको र यसैबाट नयाँ युगको थालनी भएको उल्लेख छ। पार्टीले रसुवामा सम्पन्न भएको चिलिमे विद्युत परियोजनालाई उदाहरणीय मोडलका रूपमा लिँदै यही मोडललाई राज्यले नीति बनाउने पनि घोषणा गरेको छ। आफ्नो मन्तव्यका क्रममा पनि मन्त्री घिसिङले विद्युत विकासबाट नै निर्यात बढ्ने र देशमा स्वास्थ्य, शिक्षा र यातायात निशुल्क बनाउन सकिने धारणा राख्नुभयो।
अब जुन जुन बेला देशमा क्राइसिस आयो, जुन जुन बेला संस्थाभित्र क्राइसिस आउँछ, मेरो उपस्थिति हुँदो रहेछ। विद्युत प्राधिकरणमा लोड सेडिङको यति ठुलो क्राइसिस थियो, ठ्याक्कै त्यहाँ मेरो उपस्थिति भयो। मलाई त्यहाँ विद्युत प्राधिकरण कार्यकारी निर्देशक बनाउनु भयो। उहाँहरूलाई, तत्कालीन प्रधानमन्त्री र मन्त्रीहरूलाई मैले धन्यवाद दिइरहेको छु। त्योभन्दा अगाडि चिलिमे हाइड्रो पावर कम्पनीमा ठुलो क्राइसिस थियो, म गएँ, मैले त्यहाँको क्राइसिसलाई समाधान गरेर एउटा रसुवाली जनता, नेपाली जनतालाई हाइड्रो पावरको सेयर दिनुपर्छ, रसुवाली जनता, स्थानीय जनतालाई विकास निर्माणमा संलग्न गर्नुपर्छ, इन्क्लुसिभ ग्रोथ भनेको त्यही हो, नमुना त्यही हो भनेर त्यहाँको स्थानीय जनता केन्द्रित भएर काम गरेँ। त्यहाँबाट पनि मलाई निकालियो। निकालेपछि एक महिनाको आन्दोलन भयो। त्यहाँ आन्दोलन निकाल्न साथ मलाई विद्युत प्राधिकरणमा 1.5 वर्षपछि कार्यकारी भूमिकामा आएँ। त्यहाँ लोड सेडिङ अन्त्य गर्ने मौका पाएँ। यो मौका तपाईँले सुनिराख्नु भएको छ, करिब 7-8 महिना सरकार र कुलमान घिसिङको ठुलो झगडा सुनिराख्नु भएको थियो होला। 4 महिना बाँकी हुँदाखेरि म बाहिरिनु पर्यो, मलाई निकालियो। मैले त्यही बेला उहाँहरूलाई, सरकारलाई धन्यवाद दिएको थिएँ। त्यसबाट मलाई अहिले मन्त्रीको रूपमा स्थापित भयो। यो पनि मलाई अपर्च्युनिटी नै भयो। अब यहाँबाट हिँडेपछि कता जाने होला भन्ने तपाईँहरूले अब देशकै लिड गर्नुपर्छ जस्तो लागिरहेछ। त्यो भएको हुनाले डेभलपमेन्ट एजेन्डा लिएर सफल हुन्छ भन्ने हो, हुँदो रहन्छ भन्ने प्रमाणित भएको छ।
सही व्यक्तिहरूको छनौट भएन। सही व्यक्तिलाई यदि मन्त्रालयहरूको जिम्मा दिएको भए, सही व्यक्तिहरूलाई सचिवदेखि तलसम्मको जिम्मेवारी दिएको भए त्यो अवस्था आउँदैन थियो। प्रधानमन्त्रीदेखि तलसम्मको व्यक्तित्व सही हुनुपर्छ। मैले भन्ने गरेको छु, right man in right place in right time, सही व्यक्ति सही समयमा सही ठाउँमा हुनुपर्छ। त्यसपछि देश परिवर्तन हुन्छ, त्यसपछि ठुलो परिवर्तन सम्भव हुन्छ। यदि सही व्यक्तिहरू छानिएन, आफ्ना व्यक्तिहरू हाम्रा व्यक्तिहरू छानियो भने देश परिवर्तन हुन गाह्रो छ। राजनीतिक परिवर्तन गर्न, भाषण गर्न, ठुल्ठुला भाषण गर्न सक्ने व्यक्ति विकास निर्माण र समृद्धिको एजेन्डामा असफल हुन सक्छ। त्यो भएको हुनाले भाषणले होइन, कामले गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। डेलिभरी बहुत महत्त्वपूर्ण हो। सबभन्दा ठुलो कुरा परिणाममुखी राजनीति गर्नु पर्यो, परिणाम आउनु पर्यो। मैले यस्तो गरेँ, धेरै काम गरेँ भनेर हुँदैन। त्यो रिजल्ट देखेन भने 24 घन्टा खटे पनि रिजल्टले भन्दैन। त्यो रिजल्ट महत्त्वपूर्ण छ। यो लिडरसिप किन फेल हुन्छ भन्दा विश्वास गुमेपछि लिडरसिप फेल हुँदो रहेछ।
उहाँले आफ्नो अधिकांश समय आफूले गरेका कामहरूको सफलताको कथा सुनाउनु भएको थियो। देशमा लोडसेडिङ हटाएको, चिलिमे आयोजना सफल भएको लगायतको विवरण दिनुभएको थियो। आफ्नो मन्तव्यका क्रममा उहाँले प्रधानमन्त्री बन्ने सम्भावना रहेको पनि दर्शाउनु भएको थियो।
Indigenous Voice.
उज्यालो नेपाल पार्टी नेपालको संविधानको मूलभूत विषयलाई स्वीकारेर जाने भएको छ। पार्टीको घोषणापत्रमा विद्यमान संविधानले भनेझैँ लोक कल्याणकारी राज्य र उदारवादी अर्थतन्त्र नै राजनीतिक र आर्थिक मार्गदर्शन भएको उल्लेख छ। घोषणापत्रमा राज्य, निजी क्षेत्र र सहकारीको तीन खम्बे अर्थनीतिलाई अवलम्बन गर्ने भनिएको छ। राज्यको लगानीलाई औचित्यपूर्ण बनाउनु अपरिहार्य भएकाले प्राकृतिक स्रोत जनताको हितमा उपयोग गरिने उल्लेख छ। घोषणापत्रको सार संक्षेपमा वाचन गर्दै पार्टीका केन्द्रीय सदस्य रिमा विश्वकर्माले वर्तमान संविधानको केही व्यवस्थाहरू परिवर्तन गर्न सकिने बताउनुभयो। उज्यालो नेपालको पार्टी घोषणा सभामा नागरिक समाजका अगुवा तथा जेनजी अगुवाहरू पनि शुभकामना दिन पुग्नु भएको थियो।
नेपालको संविधानको मूलभूत व्यवस्थालाई आत्मसात गर्दै लोक कल्याणकारी राज्य र उदारवादी अर्थव्यवस्थाको अभ्यास गर्नु उज्यालो नेपाल पार्टीको मूलभूत राजनीतिक र आर्थिक मार्गदर्शन रहनेछ। नेपालको राष्ट्रिय हितको संरक्षण र प्रवर्धन गर्दै सुशासन, सामाजिक न्यायको आधारमा प्रत्येक नागरिकको जीवनलाई समृद्ध बनाउनु पार्टीको प्राथमिक लक्ष्य हुनेछ। पार्टीले नागरिकको गाँस, बास, कपास, शिक्षा र स्वास्थ्यको हकलाई राज्यको क्षमता बढाएर अनिवार्य दायित्वको रूपमा ग्रहण गर्नेछ। साथै राज्य, निजी क्षेत्र, सहकारी र समुदायबीच गतिशील र सन्तुलित साझेदारीमा आधारित समाजवादमुखी आर्थिक प्रणालीको अभ्यास गरिनेछ। अधिकतम स्वदेशी पुँजीलाई परिचालन गर्दै आवश्यकताका क्षेत्रमा विदेशी लगानीलाई आकर्षित गरी आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि पार्टीले राजनीतिक शक्ति र सामर्थ्यलाई समर्पित गर्नेछ। राज्यको लगानीलाई औचित्यपूर्ण र परिणाममुखी बनाउनु अपरिहार्य भएकोले नेपालको प्राकृतिक भूगोल र मानवीय भूगोल सुहाउँदो योजनाबद्ध एकीकृत पूर्वाधार निर्माण एवं सामाजिक विकासको प्रणाली स्थापना गरिनेछ। नेपालको प्राकृतिक तथा जैविक विविधता र साधन स्रोतलाई नेपाली जनताको अधिकतम हितमा उपयोग गरिनेछ। प्रारम्भदेखि अविच्छिन्न सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको ऐतिहासिक विरासतलाई युगौंसम्म कायम राख्नु परराष्ट्र नीतिको निर्देशक पक्ष हुनेछ। नेपालको भौगोलिक अखण्डता, राजनीतिक स्वामित्व र सामरिक स्वायत्तता सुरक्षित राख्दै राष्ट्रिय सहमतिको आधारमा परराष्ट्र नीतिको तर्जुमा र सञ्चालन गरिनेछ।
Indigenous Voice.
उज्यालो नेपालको पार्टी घोषणा सभामा नागरिक समाजका अगुवा तथा जेनजी अगुवाहरू पनि शुभकामना दिन पुग्नु भएको थियो। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित, पूर्व राजदूत डाक्टर गणेश योन्जन, सुमना श्रेष्ठ लगायतले शुभकामना दिँदै सबैलाई ऐक्यबद्ध भएर अघि बढ्न सुझाव दिनुभयो।
जुन हाम्रो नेपालको विषम परिस्थिति छ, यो 23 गते र 24 गते मैले अनुरोध गरेँ, 23 गते र 24 गतेलाई जुन छुट्याएर हेर्ने परिपाटी बनेको छ, त्यसलाई 23 गते र 24 गते एउटै दिन हो। त्यो जेनजी हाम्रो युवा पुस्ताले, हाम्रो भविष्य पुस्ताले गरेको विद्रोह हो। त्यो विद्रोहले किन जन्म लियो त्यो प्रश्न सोधौँ। यही स्टेजबाट तपाईँहरूले कथा सुनिसक्नुभयो। कति वर्ष, 25 वर्ष अगाडि पनि आफ्नो परिवारको आहुति दिएर देश परिवर्तन हुन्छ भनेर पर्सनल लेभलमा, व्यक्तिगत तवरमा कसैले गुमाइसकेको मान्छे हाम्रै अगाडि छन्, तर उहाँ नै हुनुहुन्छ भदौ 23 गते आफ्नो भाइबहिनीहरूलाई बाइकमा राखेर कुदाएर अस्पताल पुर्याउने। अब प्रश्न सोध्नुपर्छ, कहिले चाहिँ नि नेपालले हामीले सोचेको जस्तो नेपाल हामीले नबनाउने हो भने कसले बनाउँछ भन्ने पहिलो प्रश्न। भदौ 23 र 24 गतेको जुन क्रान्ति भएको छ, त्यो क्रान्तिको बिउ भनेको विभेद हो, असमानता हो। त्यो विभेदलाई आक्रमण गर्नुको साटो सत्ताधारीहरूले नागरिकलाई आक्रमण गरे, हाम्रा स्कुल युनिफर्ममा भएका भाइबहिनीहरूलाई आक्रमण गरे। त्यसपछि 24 गते उत्पत्ति भएको हो। भदौ 23 र 24 गतेको जुन मूल मुद्दा छ, विभेद विरुद्धको मुद्दा छ, त्यसलाई अङ्गीकार गर्नुहोला। त्यो हो नेपालको मूल मुद्दा। भ्रष्टाचार, नातावाद, कृपावाद। कुनै पनि नागरिकले नागरिक भएर बाँच्नको लागि कुनै पनि राजनीतिक दलको फेर समात्नुपर्ने, कसैको कृपामा बस्नुपर्ने, त्यो अन्त्य हुनु पर्यो। यो पार्टीले त्यो गरोस्। यो नेपालको मूल मुद्दा नै यही हो। दोस्रो एकदम महत्त्वपूर्ण, हामीले आज यहाँ मञ्चमा बस्दै गर्दाखेरि, हजुरहरूले त्यहाँ बसेर सुन्दै गर्दाखेरि एकदम महत्त्वपूर्ण हाम्रो इमिडिएट गोल के हो? हाम्रो इमिडिएट गोल भनेको अपरिहार्य नेपालले खोजेको, नेपाली जनताले 23 र 24 गतेबाट सडकबाट भनेको कुरा के हो? हामीलाई पुरानो राजनीतिक संस्कार पुग्यो भनेको हो। हामी यसरी बस्छौँ, हेर्दाखेरि त यो 5 ठुलो जस्तो लाग्छ, तर जब यो मुठी बन्छ त्यति बेला मात्रै हामी पावरफुल हुन्छौँ। होइन, छुट्टा छुट्टै फरक फरक बाटोमा सबैजना जाने हो भने यो पुरानो पार्टीहरूलाई रेड कार्पेट लगाएर आउनुहोस्, फेरि त्यही रिपिट गर्नुहोस् भन्ने हुन्छ। त्यसकारण मैले सबैजनालाई अनुरोध गरेँ, सबैजना आफ्नो बाटो होइन, मन फराकिलो गरेर कसरी कुन मुद्दामा आज जुन एजेन्डाहरू घोषणा भएको छ त्यो एजेन्डामा फरक कसको के छ त? कसैको पनि छैन। भनेपछि हामी फरक फरक किसिमले किन हिँड्ने? त्यो रेड कार्पेट पुरानो पार्टीको संस्कारलाई अब निषेध गर्नको लागि चाहिँ नि सबैजना एकै ठाउँमा आउनुपर्छ भनेर मैले अनुरोध पनि गरेँ। धेरैजनाले सोध्छ सुमना कहाँ छ, सुमना कहाँ छ? सुमना एकतामा छ।
म 17 सालमा देखेँ, 36 सालमा सडकमा उत्रेँ, 46 सालमा के किन होला भन्ठाने, 62मा 59देखि 62मा त यतिचोटि समातियौँ, तर हरेकचोटि आशामा निराश भयो। किनभनेदेखि भ्रष्टाचारले खत्तम भयो। न यो मेरो शुभकामना यो छ कि तपाईँहरूको पार्टी चाहिँ कमसेकम त्यो दिशामा त नजाओस्। तपाईँहरूलाई म सल्लाह दिन्छु भनेको छु। सल्लाह नम्बर 1, कुलमानजी र तपाईँका पदाधिकारीहरूले जो लिनुहुन्छ तपाईँले प्लिज एकदम जाँचबुझ गरेर चाहिँ नि आफ्नो चाहिँ नि माथिल्लो पदमा होस् कि क्याडरमा होस् विचार गरिकन भ्रष्टाचार कतै पनि नभएको, दाग नलगेको, अपराधी नभएका व्यक्तिहरू लिनुहोस्। अब युवा फ्रन्टमा चाहिँ नि अध्यक्ष जब बनाउँछन् 8वटा चाहिँ नि अपराध गरेका व्यक्तिहरू, त्यस्तो चाहिँ नि तपाईँको पार्टीमा चाहिँ नहोस्। कमसेकम हरेक पार्टी डुबेको छ भ्रष्टाचारले गर्दाखेरि।
तपाईको पार्टीमा स्वच्छ व्यक्ति अहिलेदेखि तय गर्नुस् भयो र तपाईहरू कसैमा पनि कुनै किसिमको चाहिँ आरोप मात्रै, दाग मात्रै लागेको छ, भ्रष्ट तपाईँ होइन, तपाईँ त्यो कुनै प्रमाण होइन, तर छ भनेदेखि त्यो ब्यागेज, त्यो भारी लिएर पार्टीमा प्रवेश चाहिँ नगर्नुहोस्। त्यो भ्रष्टाचारको ब्यागेज लिएर, अन्याय गरेको ब्यागेज लिएर पार्टीमा प्रवेश नगर्नु, त्यसले पार्टी नै खाइदिन्छ। र यो मैले देखेको छु। सो जो जो हुनुहुन्छ टपमोस्टदेखि तलसम्म तपाईँको पार्टीमा चाहिँ नि कहीँ केही छ आरोप भनेदेखि त्यसलाई प्लिज अहिले नै पन्छाएर अगाडि बढिदिनुहोस्, नत्र भने तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको दशा तपाईँहरूको हुन्छ।
म महिला अधिकार कर्मी हुँ। महिला भनेको च्यान्चुने नसम्झिनु होला, आधा जनसङ्ख्या तपाईहरूलाई जिताउने र हराउने शक्ति हामीसँग छ। पुराना पार्टीहरूले धेरै खेलवाड गरे, महिलालाई टोकनको रूपमा प्रयोग गरे, नातावाद, कृपावाद, चाकडीवादका महिलाहरूलाई धेरै प्रवर्धन गरे। अब यो कुराहरू परिवर्तित रूपमा आउँछ भन्ने मैले विश्वास गरेको छु। र यो उज्यालो नेपाली पार्टीले चाहिँ के गर्छ भन्दा म अस्ति भर्खर उहाँ गएर आएको थिएँ जुम्ला। जुम्लामा कर्णालीमा 82% घर परिवारले चुलो चाहिँ दाउरामा बाल्दो रहेछ मन्त्रीज्यू। सुदूरपश्चिममा 70% परिवारले खानेकुरा दाउरामा बाल्दो रहेछ। बत्ती त पुग्नसम्म पुगेको रहेछ कोठासम्म, तर चुलासम्म चाहिँ पुगेको रहेन रहेछ। र चुलाका हाम्रा दिदीबहिनी, हाम्रा आमा, हाम्रा दाजुभाइहरू चाहिँ करिब 1.5 घन्टादेखि 5 घन्टा चाहिँ दाउरा लिन, स्याउला लिन जङ्गल जानुहुँदो रहेछ। सम्झिनुहोस् त, उहाँलाई अवसरको मूल्य, अपर्च्युनिटी कस्ट कति पर्या होला। उहाँले कसरी राजनीतिमा आउने, कसरी उद्यमशीलता गर्ने, कसरी स्वास्थ्यको आफ्नो चाहिँ हेरविचार गर्ने। त्यसकारणले मैले उज्यालो नेपाल पार्टी बन्दैछ भन्ने सुन्दा चाहिँ जुम्लाका ती दिदीबहिनीहरूको अनुहार सम्झेँ, सुदूरपश्चिमका ती आमाहरूको अनुहार सम्झेँ। यदि उहाँहरूले पनि बत्तीले भात पकाउनु पाउनुभयो भने त्यो बचेको 3 घन्टा 4 घन्टा उहाँले आफ्नो लागि, देशको लागि दिन सक्नुहुन्थ्यो जस्तो लाग्छ।
अहिले जेनजी आन्दोलनले प्रभाव पारेका बच्चाहरू र शहीदको परिवारहरूमा तीनवटा कुरा खड्किरहेको छ। पहिलो, अहिलेसम्म हामीले फरेन्सिक रिपोर्ट प्राप्त गर्न सकेका छैनौँ। मेरो छोरालाई तीन प्रकारको गोली लागेको छ, 4-5 ठाउँमा। अस्पतालको मेडिकल टिम, अस्पतालको प्रशासन र चाहिँ राष्ट्रकै प्रशासनसँग पनि मैले पत्र बुझाइसकेको छु, तर हामीले फरेन्सिक रिपोर्ट पाउन सकेका छैनौँ। दायाँबाट छिरेको गोली बायाँबाट निस्किएको छ भने त्यो गोलीको त्यो बुलेट पाथले के के प्रभाव पार्यो र अब जिन्दगीभरि गर्न पर्ने उपचारको खर्च मैले कसरी सकुला, मेरो बच्चाले कसरी सक्ला, आमा बाउलाई खुसी दिन्छु भन्ने एजमा आएर उसले चाहिँ अहिले आफूले आफूलाई चाहिँ म अब बर्डन भएँ कि भन्ने फिल गर्न थालेको छ। उसको साइकोलोजिकल त्यो मनोवैज्ञानिक एङ्गेजमेन्ट राष्ट्रले कसरी गर्ला? हामी उज्यालो पार्टीमा त्यो कुरा हामीले अहिले समेटिसकेका छौँ। हाम्रा भलिन्टियरहरूदेखि लिएर सबै ठाउँमा शहीद, शहीदका परिवारहरू र चाहिँ घाइते बच्चाहरूलाई जसले जे सक्नुहुन्छ त्यो कामको लागि हामीले रोजगारी सिर्जना गर्ने काम सुरु गरिसकेको र त्यसमा हामीले वर्कआउट गरिसकेको कुरा म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु, जुन कुरा चाहिँ हामीले गर्नै पर्ने हुन्छ। जसको खुट्टामा चोट लागेको छ उहाँले हातले र दिमागले काम गर्न सक्नुहुन्छ, जसको कसले के सक्छ, कमसेकम उहाँहरूलाई अब हामीले चाहिँ हाम्रो समाजमा फेरि इन्क्लुजन गर्नुपर्छ। तपाईँको सबै ठाउँमा जुन जुन सङ्घ संस्थामा हुनुहुन्छ र सरकारी निकायमा समेत जेनजी आन्दोलनका घाइते र शहीद परिवारलाई इन्क्लुड गर्नै पर्ने हुन्छ। त्यो हाम्रो पार्टीले सुरु गरिसकेको छ।
Indigenous Voice.
कार्यक्रमको अन्त्यमा एउटा पुरस्कार प्रसंग। तामाङ पत्रकार संघले तामाङ भाषामा पत्रकारिता गर्ने तामाङ पत्रकारहरूलाई पुरस्कृत गरेको छ। तामाङ पत्रकार संघको स्थापना दिवसको अवसरमा आइतबार रविन्द्र तामाङ पत्रकारिता पुरस्कार मेन्दोला फोलेका सञ्चालक सुनिल दोङलाई प्रदान गरिएको छ। यसैगरी दिपेन्द्र दोङ स्मृति पत्रकारिता पुरस्कार ग्लोबल मिडियाकी सम्पादक अन्जु दिमदोङलाई र मातृभाषा पत्रकारिता पुरस्कार नेपाल टेलिभिजनबाट प्रसारण हुने तामस्वर कार्यक्रमका प्रस्तोता वीरबल तामाङलाई प्रदान गरिएको छ। तामाङ पत्रकारहरूको संस्था तामाङ पत्रकार संघ 2061 सालमा स्थापना भएको थियो। संघको अध्यक्ष नेत्र तामाङका अनुसार संघको 23 जिल्लामा शाखा विस्तार गरिएको छ।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईंको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौँ। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईंको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.